नमस्ते अनि हार्दिक स्वागत छ मेरो यो अर्को भिडियोमा। यो आजको भिडियो माङ्सेबुङ गाउँपालिकामा अवस्थित अगौटेबारी किरात धर्मका वर्तमान गुरु आत्मानन्द लिङ्गदेनज्यूको जन्मस्थान सँगसँगै माङ्सेबुङ गाउँपालिकाभित्रै रहेको अर्को धार्मिक स्थान माङमालुङ अनि त्यस्तै गरेर राष्ट्रिय विभूति तथा किरात धर्मका गुरु फाल्गुनन्द लिङ्गदेनज्यूको जन्मस्थानमा लिएर जाँदैछु। आउनुहोला मसँगै। यो एकदमै सुन्दर पवित्र धार्मिक स्थल माङ्सेबुङ गाउँपालिका अन्तर्गत पर्दछ र यो पवित्र स्थानमा आज आउन पाएको छु, एकदमै धेरै खुसी लागिरहेको छ। यो चाहिँ वर्तमान किरात धर्मका गुरु आत्मानन्द लिङ्गदेनज्यूको जन्मस्थान हो, अगौटेबारी। र पारिपट्टि देखिएको घोर्लेबिर, जुन चाहिँ पर्यटकीय हिसाबले यसको एकदमै प्रचुर सम्भावना बोकेको ठाउँ र हाम्रो टिम यहाँ आइसकेका छौँ। सम्भवतः यहाँ केही निर्माणका कार्यहरू के कस्ता भइरहेका छन् त्यो अहिले हामी सम्बन्धित व्यक्तिहरूबाट बुझ्नेछौँ, यहाँ के भइरहेछ वर्तमान अवस्थामा भनेर। यो माथिको मन्दिर हो, अहिले म तपाईँहरूलाई देखाउनेछु। यो पारिपट्टिको चाहिँ घोर्लेबिर हो, ठ्याक्कै गुरु जन्मिनु भएको ठाउँ पनि म तपाईँहरूलाई देखाउनेछु। हामी यस्तो अवस्थामा छौँ, धेरै जमघटहरू। सेवारो सबैजनालाई, सेवारो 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 छ। यस्तो रमाइलो ठाउँ छ, कति मजाले पकाउनु लिएर आउँछ नि अहिले बाइट लिने मान्छे त। ल ल, अब हामी माथि स्थानतर्फ हामी जाँदैछौँ। यस्तो मजाले छ पारिपट्टि घोर्लेबिर स्पटमा we are moving ahead. र यो स्थान चाहिँ किरात धर्मका वर्तमान गुरु आत्मानन्द लिङ्गदेनज्यूको, त्यो हेर्न पनि मिल्छ, जन्मस्थान। यसलाई मन्दिर बनाएर राखिएको छ र यो ठाउँ यहाँ यसरी राखिएको छ। यस्तो पवित्र यो ठाउँको नाम चाहिँ अगौटेबारी, माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 पर्दछ।
आगोटे बारी आगोटे।
यस्तो ठाउँमा किरात धर्मका गुरु आत्मानन्द लिङ्गदेनज्यूको जन्म भएको ठाउँ, जहाँ चाहिँ लाखौँले उहाँको श्रद्धा गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, उहाँलाई मान्नुहुन्छ। किरात धर्म मान्ने, किरात धर्मावलम्बीको आस्थाको धरोहर आत्मानन्द लिङ्गदेनज्यूको यो पवित्र धर्म जन्मस्थानमा हामी आएका छौँ आज।
ए चुकुल बी मुखै धुँदैछ रे अहिले। के त हुन्छ भनेर
राम्रो भइहाल्छ भनेर होला नि यहाँ अब गुरुको यस्तो पवित्र ठाउँमा आएपछि।
होइन, कालो भयो भनेर चाहिँ अघि मुख धुँदैछ र अहिले त। यसले त कहाँ
बिरालो स्टाइलै त्यो पनि।
ल ल, अब म जान्छु।
हो
ल
ल।
अब एकछिन त
अब खाइदिनु।
अब फेरि धुने होइन हो।
अनि यसो पनि गर्ने।
कसरी?
दौ दौ माथि टाउकोमा फ्याल, खाऊ। अब दौ नमस्ते गर।
बाङ्गो काठ पनि कोही बेला काम लाग्छ अरे नि त।
काम लाग्छ त।
माथि माथि टाउको।
मेरो भिडियो बनाएर उडाउनु मलाई नै।
झन् भन्दैछु यसो गर्नु भनेर सुरुक्कै पारी बाल्नु।
नआउनेहरूले अघि यत्रो बेर योगेशजी, आन्छेमीजी, सङसेमीजीहरूले गरेको हेर्नु
आफ्नै आफ्नो हुन्छ हौ, त्यो त्यही गर्नुपर्छ भन्ने छैन हो।
होइन, त्यही हो, यहाँ आएपछि त्यही हो।
ए त्यस्तो हुँदैन क्या, यो बाह्रै टाका गर्नु हुँदैन क्या।
थिएन नि त यहाँ अहिले बत्ती बालियो नि त।
ए ओके। ओहो यहाँ त यस्तो पो हुँदो रहेछ। ल पूजा गर्ने बेला भएको थिएन होला नि त हो कि?
यहाँ सोमबार चाहिँ लगाइँदैन, अरू बार चाहिँ लगाइन्छ।
आज सोमबारै पर्यो नि त।
सोमबार चाहिँ राहुको पालो हो कि, अनि सोमबार चाहिँ अलिक बालिँदैन।
ए यहाँ चाहिँ यो पूजा त डेली नै हुन्छ होला होइन?
तेल हुँदा तेल नहुँदा त अब टाढो बाटो।
यो चाहिँ यो ठुलो महाबत्ती चाहिँ कति दिन दिउँसोभरि बाल्नु?
यो 4 लिटर जान्छ, बाल्यो भने भोलि लाउँदा 2 दिन 3 दिनसम्म जान्छ।
बालिबस्नु यो बलिबस्छ?
बेला बेला टाइम टाइममा।
ए हजुर, ठ्याक्कै यहीँनिर चाहिँ गुरु जन्मिनु भएको।
जन्मेकै आमाको कोखबाट झरेको यही ढुङ्गा।
ए ए
सामान सिंहको तेन चाहिँ कयो म्याम
कुनै तोर भाग्नु
छ, त्यो पनि थियो बनाएको छ बस्नु।
अब यहाँ
छ पहिला टेकेको चाहिँ लिप्दा लिप्दा पुग्यो।
ए के चाहिँ छ अरे त उतापट्टि?
नाइटो बना
ना नासमा लेप्साङ लामधेप्पा भावी।
हो छाली चाहिँ
ए झ्यालेन चाहिँ ला हेन चाहिँ हन्दम त
के भित्र ला मेटे तिन ला मेम्बे नोबी के ला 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 ल
सबै हामी सहरी पस्ने गाड्ने।
ओस भए हेङ्गा नि अतिम बेहेन चाहिँ ए कन ए कम्बी ए
नाइटो उलाङ यो कि चाहिँ
ए हो रहेछ। कन चाहिँ नाइटो, यो चाहिँ नाइटो, यहाँ खुट्टा पनि थिएछ।
तपाईँ पनि के हुनु, कसलाई थाहा छ? उहाँलाई थाहा छ, अघिदेखि भनिरहेको छु। 20 रुपियाँ मात्रै
फोटो पोस्ट गरिनँ। अब
अस्ति चितवनमा ए लुम्बिनीमा 25मा त यत्रो क्या।
आफ्नै मान्छेले अनि यो कति रुपियाँको भनेर सोधेपछि जो पारेन। लुम्बिनीको फोटो त अनि
तपाईँ आज माङफुङ आउनुहुन्छ?
माङफुङ ग्रहण गरौँ है मित्रहरू।
नमस्ते गर्नुपर्छ टिका लगाइसकेर।
कति राम्रो राम्रो।
खोइ खोइ खोइ
यो त मेरो भ्लगको उयसमा राख्नु पर्यो हौ, त्यो मेरो भ्लगकै
त्यसो गर्नु न, सङसेमीजीलाई चाहिँ नदेखाउँदा नि हुन्छ क्या, उता माङहिम मात्रै देखाइदिनु।
त्यही त।
लास्टमा चाहिँ सङसेमीजी नै नआउनु अरे क्या।
आँखा चिमायो होला हौ, किनभने
भएको चिम्रो आँखा के अन्त
लिम्बूको आँखा कस्तो हुन्छ त नि?
कस्तो हुन्छ?
यो त अलि राई मिसिएको आँखा हो यो।
एकछिन सक्नुभयो?
लिङ्गदेन आत्मानन्द सेङज्यूको जन्म अवतरण भएको थियो र त्यही भूमिमा हामी आएका छौँ र यो यहाँ देखिरहनु भएको छ। यो चाहिँ ठ्याक्कै यहाँ पहिला भग्नावशेषको रूपमा घर पनि थियो, तर पछि त्यो चाहिँ भत्किएर गएपछि यो पछाडि चाहिँ यो यसरी यो मन्दिरको रूपमा माङहिमको रूपमा निर्माण गरेको थियो र यहीभित्र गुरुजीको जन्म अवतरण हुनुभएको थियो। र यो विशेष गरेर एकदमै विकट अप्ठ्यारो ठाउँ, यो घरलेबिरकै यो वारी, यो एकदमै यो डाँडा गाउँको पनि एकदमै पुछार परेकोले गर्दा पनि यहाँबाट बसे सर्ने क्रममा अलिक माथि माथि सर्दै जानुभयो गुरुजीहरूको भन्दा उहाँको परिवारहरू। र त्यसै क्रममा गुरुज्यू चाहिँ माङसिउङ 5, अहिले जुन चाहिँ माङसिउङ 5 लारुम्बामा स्थानान्तरण हुनुभयो। अहिले त्यहीँ गुरु निजी आश्रम छ। र यो जग्गा योभन्दा अगाडि अर्कैको स्वामित्वमा थियो।
र यो जग्गालाई फेरि गुरुज्यूको निर्देशनमा, उहाँको आज्ञामा भक्तजनहरूको सुम्बुगेन हुवाबाट उहाँहरूले भेला गर्नुभएको केही आर्थिक रकमबाट यो जग्गालाई पुनः खरिद गर्ने काम भयो। र यो खरिद गरिसकेपछि यहाँ विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने गुरुजीले परिकल्पना गर्नुभएको छ। विशेष गरेर यहाँ चाहिँ गुरुज्यू सानोमा बाख्रा चराउने, गाईबस्तु हेर्ने, त्यस्तो खाले गर्नुभएको, यहीँ खेल्नुभएको, यहीँ हुर्किनु भएको थलो भएकोले गर्दा पनि यो पवित्र भूमिलाई चाहिँ एउटा नमुनाको रूपमा विकास गर्ने गुरुजीले परिकल्पना गर्नुभएको छ, जहाँ चाहिँ गुरुज्यूको बच्चैदेखिको शालिगहरू, प्रतिमाहरू निर्माण गर्दै उहाँ खेल्दै गर्नुभएको प्रतिमाहरू निर्माण गर्ने, अनि अलिक हुर्किँदै गर्नुभएको, अलिक ठुलो हो त्यस्तो अलिक युवक हुँदै गर्नुभएको सबै खाले प्रतिमाहरू निर्माण गरेर यही स्थलमा स्थापना गर्ने, एउटा पर्यटकीय क्षेत्रको रूपमा स्थापना गर्ने परिकल्पना गर्नुभएको छ। र
सेवारो नमस्ते, म सञ्चारकर्मी भूमिका लिम्बू फ्याक। आज हामी यो एकदमै पवित्र धार्मिक स्थानमा आएका छौँ, जुन चाहिँ माङ्सेबुङ गाउँपालिका 2 स्थित अगौटे बारी हो, जहाँ चाहिँ विश्वले मानेको, सबैजनाले मान्दै आउनुभएको वर्तमान किरात धर्मका गुरु आत्मानन्द सिंह लिङ्देनज्यूको चाहिँ यो जन्मस्थान। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो मन्दिर, जहाँभित्र चाहिँ उहाँको ठ्याक्कै जन्मिनु भएको थलोलाई उहाँहरूले एउटा पूजा गरेर दियो बालेर त्यहाँ पूजाको थान बनाउनु भएको छ र यो मन्दिर तपाईँले देखिरहनु भएको छ। र सम्भवतः धेरैजना यहाँ आउनु भएको होला, तर म जस्तो जसले चाहिँ सुनिरहनु भएको ठाउँ र जान आउनको लागि इच्छुक हुनुहुन्छ होला, तर तपाईँहरू आइपुग्नु भएको छैन होला। एकपटक अवश्य पनि आउनुहोला। र यो ठाउँ आउनको लागि बाटोको हिसाबले त्यति साह्रो चाहिँ छैन। हुन त यो आफै पनि भौगोलिक हिसाबले अलिकति ठाउँ हेर्दाखेरि पनि निकै नै विकट जस्तो देखिन्छ। उतापट्टि एकदमै लामो अग्लो घोर्ले भिरको ठ्याक्कै यतापट्टि देखिने, यतापट्टि रहेको यो ठाउँ अगौटे बारीमा अहिले चाहिँ अलिकति संरचनाको हिसाबले पनि यो बन्दै गरेको हामीले पाएका छौँ। र हामीले बुझ्दाखेरि यहाँ त्यस्तो कुनै पनि जस्तो स्थानीय तहहरूबाट, निकायहरूबाट चाहिँ आर्थिक सहयोगको, आर्थिक रूपमा उहाँहरूले सहयोग नगर्नु भएको हामीले पाएका छौँ। र जति पनि यहाँ बनिरहेका छन्, पहिल्यै बनिसकेको यो जुन अवस्था रहेको छ, जति संरचनाहरू बनिएका छन् ती जति पनि किरात धर्मावलम्बीहरूले दिनुभएको भेटी र उहाँहरूले चढाउनु भएको भेटी र सहयोगले गर्दाखेरि यो बनिएको हामीले पाएका छौँ। र थप यसलाई एकदमै पर्यटकीय हिसाब र अझ धार्मिक हिसाबले यति महत्त्वपूर्ण, यति चाहिँ ऐतिहासिक ठाउँलाई चाहिँ स्थापित गर्नका लागि ती सबै सहयोगको जरुरी छ। र यहाँहरू सबैजना आएर एकपटक अवलोकन गर्नुहोला यो पवित्र ठाउँमा र यसलाई पर्यटकीय हिसाबले पनि अझ प्रमोट गर्नका लागि हामी सबैजनाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। सो यहाँहरू आएर अझ यसलाई संरचनाको हिसाबले यसलाई संरक्षण गरेर लग्यो भने यहाँ थप अन्य व्यक्तिहरू, अन्य पर्यटकहरूको पनि यहाँ आउने क्रम जारी रहन्छ जस्तो मलाई लाग्दछ। र अब बाहिरको हिसाबले जुन प्राकृतिक हिसाबले पनि यो आफैमा सुन्दर ठाउँ रहेको छ र यहाँ आइसकेपछि म आफैलाई पनि कस्तो एकदमै पिस टाइपको फिल भएको छ, जसरी सुन्दै आएको थिएँ तर यहाँ आइसक्दाखेरि एक खालको आफूलाई एनर्जी, पोजिटिभ भाइब आएको छ, जसरी तपाईँहरूले पनि सुन्नुभएको छ। र एकदमै मैले अघि भनि नै हालेँ, बाटोको हिसाबले एकदम सहज हामी भन्न सक्छौँ। यो कच्ची बाटो भए पनि त्यति खराब बाटो छैन, तपाईँहरू आउन सक्नुहुनेछ, आएर आफ्नो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सक्नुहुनेछ र यस्ता धार्मिक स्थानहरूलाई चाहिँ प्रमोट गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण सहयोग हामी चाहन्छौँ। Thank you so much. सेवारो नगेन।
यस्तो ठाउँमा जन्मिनु भएको अनि आफै हुन्छ। यता पछाडि खनेर यतिको बनाएको त
पहिला यस्तो थिएन,
यो यस्तै थियो नि।
यस्तो
त्यहाँ त्यो घर भएको मात्रै यस्तै एउटा पन्ला थियो क्या
यहाँ चाहिँ एउटै मात्रै घर थियो।
पुछारबारी
पुछारबारीमा, अगौटेबारी पुछारबारी भन्छ क्या।
हातमा टेक्छु भनेर यसो सुन्थ्यो अरे, के भन्दैछ होइन?
अत्यन्तै सादगी तरिकाले बस्नुहुन्छ गुरुजीहरू।
ल कहियो बिलामी
कहाँ कहाँ यसको पनि बनाउनु पर्छ आरू।
यता आलु उता आलु चा मेम्बी।
बाजेले रोक्नु भयो।
कोही दमक झापाबाट, इलामबाट।
को नाम?
विद्या।
हजुर, विद्या के हो?
विद्या। लिम्बू।
के लिम्बू? थेमा लिम्बू, इदिङ्गो लिम्बू।
लिम्बू।
ओके, नाइस।
कुजानोबी हेन सोलाङिन कुजानोबी
नानी किमिङिन थेमा बे? किमिङिन थेमा बे? आउँदैन? आउँदैन। हेन केलेसुई? आउँदैन।
अलिअलि मात्र।
किमिङिन थेमा फेरि पाते त? पातेन। ए ने अल्ला
कुजानोबी सोलाङिन।
सोलाङिन। ल दिदीले अब यहाँ हामीलाई उखु काटेर ल्याइदिनु भयो। यरिक यरिक नगेन दिदी। हाल चाहिँ बा चाम्बङ बा ग्राम ग्राम गरेको नि। अब बा पुलिम लिम र चाम्बङ मेबी
राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्मस्थान माङ्सेमुख 2 डाँडा गाउँमा आइपुगेका छौँ। यो मेरो पछाडि रहेको यो मकैबारी जुन छ त्यो महागुरु फाल्गुनन्दको जन्म भएको ठाउँ यो ठाउँ भनेर यहाँ यस ठाउँका जानकारहरूले बताउनु भएको छ। र यो ठाउँ अहिले मकैबारी छ, राष्ट्रिय विभूतिको जन्मस्थान। यहाँ कुनै पनि संरचना निर्माण भएको छैन, किनभने यो हामीले अध्ययन अनुसन्धान सोधखोज गर्दै आउँदा यो व्यक्तिको नाममा रहेकोले यहाँ कुनै पनि संरचना अहिलेसम्म निर्माण हुन सकेको छैन। यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार जसले महागुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा गर्यो, उसले पनि यस स्थानलाई कुनै पनि संस्थाको अथवा महागुरुसँग सम्बन्धित सरोकारवाला संस्थाको नाममा ल्याएर यस ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न जरुरी रहेको हामीले यहाँ आएर अवलोकन गर्दा देखेका छौँ। यसको लागि स्थानीय सरकारले र प्रदेश सरकारले पनि पहल गर्नुपर्ने आवश्यकता रहेको छ। नत्र भने यो व्यक्तिको नाममा रहेको जग्गालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न नसकिने अवस्था देखिएको हामीले यहाँ आएर देख्यौँ। धन्यवाद।
होइन खिच्ने नि यो किम्बु देख्न सक्नुहुन्छ। मेरै डायलग मलाई फिर्ता नदिनु नि। खान पाइन्छ?
अब देवीमा चाहिँ अघि सक्यौँ, आज चण्डी तोड्ने। अनि अब यहाँ माङहिममा चाहिँ अब यति अब यहाँ
तपाईँले यो देख्नुभयो यो माङहिम, यो मन्दिरको दृश्य। यो चाहिँ माङसेबुङ गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित यो माङहिम हो, जुन चाहिँ किरात धर्मका गुरु फाल्गुनन्द लिङ्देनज्यूले यो पहिलोपटक बनाउनु भएको पहिलो माङहिम रहेको छ। यसको सराउन्डिङ, यसको वरिपरिको वातावरण कस्तो छ, अहिले त्यहाँ पुनर्संरचनाहरू के के भइरहेका छन् म तपाईँलाई देखाउँछु। यहाँ मजाले पूजा गर्ने ठाउँ रहेछ। त्यो अघिको माङहिम देखिहाल्नुभयो, फाल्गुनन्द लिङ्देनज्यूले बनाउनु भएको पहिलो माङहिम मैले अघि पनि भनिसकेँ। र त्यस पछाडि यहाँ वरिपरि के के रहेको छ, यसको स्थिति के छ म तपाईँहरूलाई जोड्नेछु बाँकी भिडियोमा।
ले चाहिँ अब यो महागुरु, अब महागुरुको पहिलोचोटिको माङहिम अब गुरु रामाज्यूहरूले भनिराख्नु भएको छ। सबभन्दा पहिला स्थापना भएको यही मन्दिर। अनि गुरु रामाज्यूहरूले चाहिँ यो माङहिम अब फेरि बनाउनु पर्छ भनेर धेरै पहल गरिराख्नु भएको छ। अहिले गरिराख्नु भएको छ गुरु रामाज्यूहरूले नै सबै कामहरू यताउता। र गुरु रामाकै सल्लाहबाट यताउता अब यहाँ चाहिँ हामी संरक्षण समिति मात्रै माङहिमको र जति गर्ने कामहरू चाहिँ गुरु रामा माङहरूले नै गर्नुहुन्छ।
हामीलाई प्रसाद खाने उहाँले रिक्वेस्ट गर्नुभयो। आहा, केन कुजानु होला मेम्बी?
त्यो तपाईँलाई होइन हौ।
हजुर, होस् होस्, कहाँ डाडु त छैन। Are you guys excited for selroti? Yes.
Yes.
I think this guy is not excited for selroti because he is waiting.
No.
झन्डै
माङमालाई असाध्यै रिस उठेपछि, ती चपेती माङमालाई असाध्यै रिस उठेपछि कि म मर्छु कि यो नाग मार्छु भनेर चाहिँ ऊ चाहिँ त्यहाँ साइडमा कतातिर हो अब चिन्ता बस्न थालेको। र चिन्ता बस्दा बस्दै अब नाग मैले मार्न सक्छु सक्दिनँ भनेर उसले जोखनाको स्वरूप आफूले बजाउँदै गरेको त्यो झड्काका थाल चाहिँ उसले उडाइ पठाएर यो त्यहाँ थाला चेप्पा जुन ढुङ्गा हामी भन्दैछौँ त्यो ढुङ्गा चाहिँ त्यो जस्तो हामी सिनेमा हेर्ने मान्छेले विष्णुले चाहिँ चक्र उठाएपछि उडेर गएर चटचट छिनाउँछ नि, त्यही प्रकारले त्यो थालले चाहिँ छटकी छट एकै हानाइमा त्यो सातजना त्यो ढुङ्गा बनाएपछि अब म नाग मार्न सक्छु भन्ने लागेर पोखरीमा पसेर चाहिँ उनी नागसँग लडाइँ गरिन् रे। र अन्तमा नाग त्यहीँ चाहिँ ठहरे मारिएन। नाग चाहिँ त्यो पोखरीको तल्लोपट्टि एउटा होली त्यहाँ दुलो छ, त्यहाँबाट जति पनि पानी उँधो छिरेर जान्छ, नाग चाहिँ भाले नाग चाहिँ त्यहाँबाट भाग्यो, उँधो धरतीमा भाँसिएर गयो। पोथी नाग चाहिँ आधी टुक्रा भएर त्यहाँबाट उछिटेर यो उता चित्रेपट्टि गएर त्यो डोल पोखरीमा बसेको अरे भन्ने किंवदन्ती रहेको छ।
हाम्रो यात्रा माङमालुङतर्फ प्रस्थान गरेको छ। यहाँ छ थाला चेपुवाबाट सुरु भएको हाम्रो यात्रा माङमालुङको जङ्गलतर्फ लाग्दैछ। नमस्कार। फेरि गाउन गाउन गाउन
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बाला फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर।
होइन, फेरि घुमे फेरि आउँछ कहाँ, फेरि कहाँ आउँछ र यहाँ, फेरि कहाँ आउँछ र यहाँ पो त, फेरि कहाँ आउँछ र यहाँ बालापनको उमेर।
उहाँले चाहिँ गाउनु लाउनु वाला राम्रो डाटा पारेर सुनाइदिन्छु नि, भएन यार।
पो त उल्टो उल्टो गएपछि हुन्छ।
ल सुन्नु है, यहाँ डाटा चल्यो भने म सुनाइदिइहाल्छु।
Oh, I miss this ground. यहाँ न्यु इयरको भव्य प्रोग्राम भएको थियो, उता स्टेज थियो लास्ट टाइम, लास्ट इयर भन्दाखेरि 80मा, 2080मा, now 82.
यतिमा अस्तिमा
Yes, feeling so tired now.
म त यहाँ माथि बसेर हेरेको।
We are moving ahead to माङमालुङको जङ्गल।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
वृद्ध बालकहरू नाच्न थाले त। वृद्ध बालकहरू के गर्छन् हौ वृद्ध बालकहरू? हुन त वेदरै यस्तो, वेदरै यति रमाइलो छ कि नाचौँ नाचौँ लाग्ने होइन।
तपाईँ त
रहेछ। वन्स अगेन हिजो मात्रै लगाउनु भएको छ बाजेको, कति लाउनु भएको?
धन्यवाद। भर्खरै हामी
माङमालुङको जङ्गल प्रवेश गरे पछाडि आउँछ एउटा मूर्ति। यो तपाईँले देखिरहनु भएको मूर्ति रहेको छ गुरु ज्योतिनन्दको। गुरु ज्योतिनन्दलाई माङमालुङ क्षेत्रको उत्खननकर्ताको रूपमा पनि लिइन्छ। उहाँमा चाहिँ बाल्यकालदेखि नै अलौकिक शक्ति रहेको भन्ने पनि रहेको छ र यो विशेष गरेर यो क्षेत्रमा उहाँको अनुयायीहरूको बाक्लो उपस्थिति पनि अहिले हामी तपाईँहरूलाई देखाउँछौँ, उहाँको रहेको छ। र किराँती चाड उभौली उधौलीमा चाहिँ उहाँको औपचारिक पूजाआजा पनि त्यहाँ सुरु भएको थियो र त्यति बेला पूजा पनि गर्ने गरिन्छ। र उहाँले चाहिँ जुन माङमालुङको गुफामा कठोर तपस्या गरेर उहाँले सिद्धि प्राप्त गर्नुभएको पनि मानिन्छ। र उहाँको 2041 सालमा चाहिँ उहाँ त्यहाँ बित्नु भएको थियो र त्यहीँनिर उहाँको पार्थिव शरीरलाई माङमालुङ डाँडामा नै उहाँको समाधि स्थल बनाएर पनि राखिएको छ र त्यो तपाईँहरूलाई म एकैछिनमा जोड्नेछु। र यो सबै देखिरहनु भएको यो नाचगान चलिरहेको चाहिँ उहाँको अनुयायीहरू, उहाँलाई मान्ने विभिन्न ठाउँबाट आउनुभएका अनुयायीहरूको यो भिड रहेको छ।
पर्ला उभ्याएको नि भाइले।
केही भन्नु छ भने फटाफट भन्नु होला।
अहिले हामी माङमालुङमा छौँ, पवित्र धार्मिक पर्यटकीय स्थान माङसेबुङको माङमालुङमा छौँ अहिले हामी।
एकदम हामी खुसी छौँ, खुसी छौँ, त्यति नै भन्यौँ हामीले।
आजको दिन भनेको चाहिँ यो सेवाको दिन हो।
र धेरैजना भक्तजनहरू आउनु भएको रहेछ आज पूर्णिमाको दिन।
ज्योतिनन्द महाप्रभुको पूर्णिमा, वैशाखे पूर्णिमाको दिन उपस्थित भएका छौँ।
हजुरहरूको जय होस्।
तपाईँहरू प्रबन्धनको लागि हाम्रो माङमालुङमा आउनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर।
जय किराँत।
छौँ। एकदमै सुन्दर ठाउँ छ। अब यो त यहाँ यता वरिपरि हेरेर पनि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। मेरो यो दोस्रो पटक हो, पहिले म
यहाँ तिन चुलाको आकृतिमा यहाँ ढुङ्गाहरू रहेको छ। सिंहको आकारमा रहेको ढुङ्गा।
यसो दान दक्षिणा छ भने 5-10 रुपियाँ चढाउै साथी हो, मसँग खुद्रा छैन। मिल्दैन।
ओ चिरञ्जीवी सर, यसो 2-4 रुपियाँ पैसा चढाउँ।
र मैले अघि भिडियोमा जोडे अनुरूप तपाईँहरूले देखिरहनु भएको यो जालीभित्र घेरिएर राखेको एउटा यो मूर्ति रहेको छ। यो चाहिँ गुरु ज्योतिनन्दको समाधि स्थल हो। उहाँको 2041 सालमा मृत्यु भए सँगसँगै यो माङमालुङको डाँडामा उहाँको पार्थिव शरीरलाई चाहिँ राखिएको थियो र यहीँनिर यो समाधि स्थल पनि बनाइएको छ।
सर यता फोटो एउटा, अब फोटो
यसको चाहिँ प्रचार गरौँ कि मेरो देब्रे हात खुट्टाहरू यता अलग्गै छ, यहाँ केही पनि छैन, हलिरहेछ, यहाँले देख्न सक्नुहुनेछ। र यो चाहिँ एकदमै अचम्म मान्न सकिन्छ कि एकदम ठुलो छ। यहाँ के छ केही थाहा छैन। यो ढुङ्गालाई चाहिँ पहिले स्थानीयहरूले यो पल्टाउनको लागि पनि ट्राई गरेको, तर यो केही गरी पनि पल्टाउन नसकेको र जो जसले कोसिस गरे त्यो पल्टाउनको लागि ती चाहिँ बेलुका घरमा गइसकेपछि उनीहरू बिरामी परेको भन्ने पनि यहाँ जनश्रुति छ। यसको खास यथार्थ के हो यो विषयमा यसको वैज्ञानिक अध्ययन चाहिँ भइसकेको छैन। वैज्ञानिक अध्ययन नभएको हुनाले यही कारणले गर्दा यो भन्न हामीले सक्दैनौँ।
चाहिँ नै पूर्वी नेपालको एकमात्र ढुङ्गा होला। यत्र बडेमानको ढुङ्गा, यत्र वेटको ढुङ्गा कान्छी औँलाले हल्लाउने भनेको it's not a joke.
हात दुख्नेहरू पुरा हल्लिरहेको छ।
लु धनबहादुरजीले हल्लाउनु भयो, यसको मतलब
यो चाहिँ कान्छी औँलाले पनि हल्लाउँदा हल्लिन्छ भन्ने हो र यहाँ यसरी हल्ली पनि रहेको छ।
तर यो अचम्मको कुरा, यो ढुङ्गा चाहिँ एउटा कान्छी औँलाले हलाउन सकिन्छ। यो सायद धेरैजनाले सुन्नु भएको होला, अब सुन्नु मात्रै भएको थिएन होला। म तपाईँहरूलाई सुन्नु चाहिँ भएको थियो होला, ट्रस्ट कतिलाई लागेको हुनसक्छ, कति आउनेलाई थाहा हुनसक्छ। म तपाईँहरूलाई यो हल्लाएरै देखाउँछु यो खासमा हो कि होइन भनेर। एकदम ठुलो ढुङ्गा छ। सो ट्राई गरौँ। यो मेरो कान्छी औँला देख्न सक्नुहुन्छ, यो हल्लिरहेछ। सो अझै यसलाई म हल्लाउँछु है, यहाँ देखिरहनु भएको छ मेरो कान्छी औँला। ल, यो अचम्मकै हो। सो यो चाहिँ अब ट्रस्ट चाहिँ के छ भने यहाँनिर रहेको एउटा दैविक शक्तिले गर्दाखेरि यो सबै सम्भव भएको भन्ने छ। सो यहाँहरू कतिजना आउनु भएको छैन भने आउन सक्नुहुन्छ।
Well, thank you so much हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन सक्नुहुनेछ। र यदि यी ठाउँहरूमा तपाईँ पनि घुम्नु भएको छैन, जानुभएको छैन भने एकपटक अवश्य पनि जानुहोला। माङसेबुङ गाउँपालिकाभित्र अवस्थित यी ठाउँहरू एकदमै सुन्दर छन्, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, हरेक हिसाबले। सो तपाईँहरूलाई कस्तो लाग्छ वान टाइम कमेन्ट गर्नुहोला। अझै पनि मसँग गजरमुखी धामको भिडियो पनि बाँकी नै छ। One more time thank you, bye, नमस्ते।